धेरै कुराहरू हाम्रो देश हिसाबले प्रशिक्षणका कुराहरू पनि तपाईहरुलाई भनिसक्नु भएको छ। त्यस्तै गरेर प्रमुख अतिथिबाट पनि तपाईहरुलाई धेरै निर्देशन भइसकेको छ। अब यहाँहरूलाई म के निर्देशन र अनुरोध गर्न चाहन्छु भने हामीले यो आसन्न निर्वाचन फागुन 21 को गर्नको लागि चाहिँ हामी जुन तीन चरणमा चाहिँ हामीले एउटा एकीकृत सुरक्षा योजना बनाएको छौँ। सोही बमोजिम यो निर्वाचन पूर्वको सुरक्षासँग सम्बन्धित हिसाबले हामीले निर्वाचन पूर्व गर्नुपर्ने विभिन्न सुरक्षाका चरणहरूमध्ये एउटा चरण हो। यसमा निर्वाचन प्रहरी छनौटको पनि एउटा चरण हो। त्यही अन्तर्गत हामीले विभिन्न विज्ञापन सूचनाहरू निकालेर तपाईहरुलाई चाहिँ यो प्रशिक्षण के अरे सिलेक्सन गरेर आज चाहिँ विधिवत रूपमा उद्घाटन हुन गइरहेको छ। र तपाईहरु सबै जुन चाहिँ सहभागी हुनुहुन्थ्यो त्योमध्ये चाहिँ केही व्यक्तिहरू असफल पनि हुनुभयो र तपाईहरु चाहिँ धेरैजना हाम्रो 1573 जना निर्वाचन प्रहरीहरू सफल हुनुभएको छ। त्यसको लागि चाहिँ यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र यो तपाईहरुको आजबाट सुरु भएर 10 दिनको जुन चाहिँ निर्वाचन प्रहरी अनुशिक्षण तालिम सुरु हुन्छ, यसमा 40 वटा कक्षाहरू सञ्चालन हुने कुरा पनि तपाईहरुलाई जानकारी गराइसकिएको छ। यसमा तपाईहरुको यहाँ सिकेका कुराहरू धेरै कुराहरू तपाईहरुलाई व्यवहारिक कुराहरू, प्र्याक्टिकल कुराहरू पनि सिकाइनेछ र तपाईहरुलाई सैद्धान्तिक कुराहरू पनि सिकाइनेछ। र कतिपय यसमा धेरै पूर्व म्यादीहरू पनि अगाडिकोलाई चुनावहरूमा परिचालन भएको व्यक्तिहरू पनि हुनुहुन्छ, कति पूर्व सैनिक पनि हुनुहुन्छ, पूर्व प्रहरी हुनुहुन्छ, पूर्व शस्त्रबाट भएका पूर्व प्रहरी कर्मचारीहरू पनि हुनुहुन्छ। तपाईहरु सबैलाई धेरै कुराहरू जानकारी छ। त्यसमा शङ्का जहाँसम्म लाग्छ पूर्व सुरक्षाकर्मीहरूको धेरै छ जानकारी पनि हुनुहुन्छ तपाईहरुलाई। तर अब फेरि केही नयाँ त्यस्ता निर्देशनहरू, नयाँ ऐन नियमका कुराहरू चेन्ज भएका छन् भने अवश्य पनि तपाईहरुलाई यो प्रशिक्षणमा प्रशिक्षण गराइने नै छ। र अहिले मात्रै पहिलोपटक पनि सिलेक्सन भएर आउनुभएका भाइ बहिनीहरूले पनि धेरै कुराहरू सिक्नु भएको छ। अहिलेको सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू तपाईहरुले सिक्नु भएको छ। र आजबाट तपाईहरुले के सुन्नु पर्यो भने हामी चाहिँ आम नागरिक थियौँ, आज चाहिँ हामी निर्वाचन प्रहरीमा भएको छौँ। 40 दिनसम्म हामीसँगै रहनेछौँ र कुराहरू सिक्नेछौँ। र आम नागरिकभन्दा अलिकति हामी के हौँ, फरक हुन जरुरी छ। किन भन्दा हामी सुरक्षाकर्मी हो, सुरक्षा प्रदान गर्ने कुरा। त्यस कारणले हामी सबै निर्वाचन प्रहरी पनि प्रहरी जोडिएको छ। तपाईहरुले भोलि यो सकेपछि फेरि चाहिँ स्वतन्त्र नागरिकमा जानुहोला। अहिले चाहिँ तपाईहरु एउटा बन्धनमा आजबाट बाँधिनुहुन्छ। त्यस कारणले तपाईहरुले गर्नुपर्ने जुन चाहिँ डिसिप्लिनका कुराहरू त्यो चाहिँ घरमा बस्दा पनि लागू हुन सक्छन्। र यहाँ आइसकेपछि हामी सबै कुरा सबै व्यक्तिहरू अनुशासित हुन जरुरी छ। त्यस कारणले तपाईहरुलाई यो बिचमा के के गर्ने, के के गर्न हुने, के के गर्न नहुने भन्ने कुरा पनि प्रशिक्षण गराइन्छ। र तपाईहरुलाई दिने सेवा सुविधाका विषयमा पनि हामीले अघि नै आइसकेका छ, त्यो विषयलाई पनि हामी क्लियर गर्छौँ। हामी फ्ल्याक्स प्रिन्ट पनि तपाईहरुले पाउने सेवा सुविधाका कुरा पनि हामी राख्छौँ। र मेन कुरा चाहिँ यहाँहरू अब हामी निर्वाचन प्रहरी भयो, हामीले सुरक्षा प्रदान गर्नुपर्ने छ। हामी सबै प्रहरी, निर्वाचन प्रहरी, अन्य सुरक्षा हामी सबै टिम मिलेर यो चाहिँ तनहुँको निर्वाचन सम्पन्न गराउनु पर्नेछ। त्यसमा एकजनाको मात्रै होइन, टिममा काम गर्दा हामी सबैको भूमिका रहन्छ। त्यस कारणले यहाँहरूले सबैभन्दा बढी चाहिँ अनुशासित हुनको लागि चाहिँ मैले यहाँलाई गर्छु। र यदि अनुशासित भइएन भने फेरि अन्य कारवाही हुने कुराहरू, नियुक्ति बदर हुने कुराहरू पनि हुन सक्छन्। त्यसतर्फ हामी जान चाहँदैनौँ। त्यस कारणले यहाँहरू सबैलाई आफूले सिक्ने हो, यो सिक्ने समय हो, सिक्ने बेला हो। सिक्ने कुरामा तपाईँहरूले लाज मान्नु जरुरी छैन। नजाने कुरा सोध्न सक्नुहुन्छ, तपाईँहरूलाई प्रशिक्षकले बताउन सक्नुहुन्छ, सैद्धान्तिक विषयमा पनि बताउन सक्नुहुन्छ, व्यवहारिक विषयमा पनि बताउन सक्नुहुन्छ। र तपाईँहरूले अहिले सिकिसकेका 10 दिनमा जति कुराहरू सिक्नुहुन्छ ती सिकेका कुरालाई भोलि मतदान स्थलमा गएर तपाईँले त्यसलाई चाहिँ लागू गर्न सक्नुहुन्छ। त्यसमा यहाँ सिकेको कुरा त्यहाँ लागू गर्नुभयो भने अवश्य पनि हामी सबै सक्सेस भइन्छ। त्यस कारणले यो निर्वाचन सक्सेस गराउनको लागि निर्वाचन प्रहरी, हामी प्रहरी सबै सुरक्षाको भूमिका हुन्छ। त्यस कारणले यहाँहरूलाई राम्रोसँग चाहिँ प्रशिक्षण लिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। र फेरि पुनः यहाँहरू सबैलाई यो जुन प्रशिक्षण कार्यक्रम 10 दिनको कार्यक्रमको सफलताको पनि शुभकामना दिँदै फेरि पनि यहाँहरूसँग आगामी दिनमा अरू दिनमा पनि म यस्ता किसिमका केही निर्देशन आयो भने यहाँहरूलाई पुनः पनि फेरि म प्रशिक्षण गराउने अथवा निर्देशन दिने कुरा अनुरोध गर्दै यहाँहरूको यो निर्वाचन अनुशिक्षण तालिम सफलताको शुभकामना दिँदै पुनः यहाँ सरहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सहायक प्रमुख जिल्ला अधिकारीज्यू, कर साहब, हाम्रो राष्ट्रिय अनुसन्धान प्रमुखज्यू सबैलाई म हार्दिक धन्यवाद दिँदै मेरो यो तालिम समापन सम्बन्धी मन्तव्य यहीँ अन्त गर्दछु र यो आजको तालिम उद्घाटन समारोह पनि यहीँ नै समाप्त भएको एउटा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।